डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्ते, Thank you so much.
आज संयोगले ठ्याक्कै भेट भयो अमेरिकाबाट नेपाल आएको मौकामा है, आफ्नै गृह जिल्ला, आफ्नो होम कन्ट्री भनौँ न, आफ्नै मातृभूमिमा आइपुग्नु भएको छ।
त्यही त।
धेरै धेरै स्वागत छ। म दर्शकलाई छोटो जानकारी दिन्छु है त।
हुन्छ,
आज हामीसँग संवादका लागि डाक्टर मनिषा घिमिरे हुनुहुन्छ। उहाँ नेपालबाट आफ्नो एक चरणको अध्ययन पुरा गरेर अहिले अमेरिकामा चिकित्सकीय क्षेत्रमा अत्यन्त व्यस्त हुनुहुन्छ। यो मानिसको आन्तरिक स्वास्थ्यको विषयमा बढी सरोकार राख्ने उहाँको विषय विशेषज्ञता हो। हाम्रो खानपान, जीवनशैली, अनि त्यो मात्रै नभएर अहिले चाहिँ प्रविधिले मानिसलाई यति सहज बनाएको छ कि मान्छे प्रत्यक्ष रूपमा चिकित्सक कहाँ पुग्न पनि भ्याउँदैन। त्यस्तो अवस्थामा कसरी टाढाबाट पनि सेवा लिन सकिन्छ भनेर यो टेलिमेडिसिनको अवधारणा पनि उहाँले अगाडि सार्नु भएको छ। र अब नेपालबाट अध्ययन पुरा गरेर अमेरिकामा त्यो पनि चिकित्सकीय क्षेत्रमा काम गर्दाखेरिको अनुभव कस्तो हुन्छ र उहाँले प्राप्त गरेको यो खानपान जीवनशैलीप्रतिको विशेषज्ञताबाट चाहिँ तपाईँहरूलाई साह्रै काम लाग्ने टिप्सहरू आज आउनेवाला छ। यो टेलिभिजन छोडेर अथवा यो कार्यक्रम छोडेर कतै नजानु होला। अब म संवादलाई अगाडि बढाउँछु। मैले थोरै जानकारी गराएँ, त्यसदेखि बाहेक पनि तपाईँको कार्यव्यस्तता, अहिलेको तत्कालको सक्रियता कहाँ कस्तो छ प्लिज?
हजुर, हुन्छ। Thank you so much मलाई यो प्रोग्राममा इन्भिटेसन दिनुभएको हुनाले।
हजुर।
म यहाँ नेपालबाट पढेर युएस गएर अमेरिकामा इन्टरनल मेडिसिनमा रेजिडेन्सी गरेँ त्यहाँ। अनि एबाउट 6-7 वर्ष आफ्टर रेजिडेन्सी भनौँ न, हस्पिटलिस्ट भनेर हस्पिटलिस्टको रूपमा मैले त्यहाँ काम गरेँ। त्यसपछि चाहिँ मैले सबै अमेरिकाको सबै स्टेटको लाइसेन्स लिएँ। अहिले चाहिँ मसँग 50 स्टेट लाइसेन्स प्लस डिसी गरेर जम्मा जम्मी 51 स्टेटको लाइसेन्स छ, जसले गर्दाखेरि चाहिँ म अमेरिकाको सबै स्टेटमा चाहिँ टेलिमेडिसिनको रूपमा कार्यरत छु। रिसेन्टली हालसालै मैले ओबिसिटी मेडिसिन भनेर यो मोटोपनको चिकित्सकको रूपमा पनि मैले एक्जाम दिएर पास गरेँ। अब त्यही भएर म त्यसमा पनि प्र्याक्टिस गर्दैछु, जुन चाहिँ सबै टेलिमेडिसिन थ्रु नै भइरहेछ। कहिलेकाहीँ म हस्पिटल पनि जान्छु, हस्पिटलमा पनि काम गर्छु, तर मोस्टली मैले गर्ने भनेको चाहिँ टेलिमेडिसिन नै हो, जसमा चाहिँ म like urgent care, internal medicine भन्छ, अब लाइक ओभरअल आफ्नो के भन्छ, अर्जेन्ट केयर, इन्टरनल मेडिसिन, त्यही त,
अङ्ग्रेजी नेपाली दुइटै भाषा प्रयोग गर्न पाइन्छ, मजाले खुलेर गफ गर्न पाइन्छ।
इन्टरनल मेडिसिन अनि अर्जेन्ट केयर, अनि त्यही भएर obesity medicine, women's health, men health, त्यस्तो चाहिँ म अनलाइन थ्रु सबै अमेरिकाको होल राज्यभरि चाहिँ आफ्नो सेवा प्रदान गर्दैछु अहिले।
गजब। अब यो कस्तो भने नि, अमेरिकाको जीवनशैली एकदम व्यस्त जीवनशैली हो है।
हो,
अब ड्रिम कन्ट्री भन्छन्, धेरैजना त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने छ।
हजुर,
अब अहिले पछिल्लो समय त अलिकति निक्लेर भाग्ने क्रम पनि चलिरहेको छ अहिले होइन।
है, अहिले रिसेन्ट हो, जान्छौँ।
जे होस्, त्यतापट्टि हामी छिर्दाखेरि अहिले फेरि विषयभन्दा बाहिर जान्छौँ। तर जे होस्, अब डाक्टर अनन्त सुवेदी जो यहाँको चाहिँ श्रीमान हुनुहुन्छ, उहाँ पनि अब यही क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँ व्यस्त डाक्टर हुनुहुन्छ।
हजुर, हो,
अब उहाँसँग पनि मैले यसरी संवाद गरेँ अनि पछि डाक्टर मनिषा पनि आउनुहुन्छ, उहाँसँग पनि संवाद गर्नु है भन्नुभएको थियो, आज भेट भयो।
हजुर, हजुर,
अब एउटा परिवारभित्र दुईजना चिकित्सक अनि आफ्नो बालबच्चालाई पनि हेर्नुपर्ने त कसरी सम्भव हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ? थोरै तपाईँको आफ्नो दैनिकी चाहिँ कस्तो छ अहिले, त्यहाँबाट मलाई कुरा गर्न मन लाग्यो क्या।
हो। दुईजना बिजी भएको हुनाले चाहिँ लाइफ अलिकति गाह्रै हुन्छ नि। तर हाम्रो दुईजनाको जब चाहिँ डिफ्रेन्ट टाइपको छ, त्यही भएर चाहिँ त्यो हिसाबले चाहिँ सजिलो छ। अर्को चाहिँ आफूले अब कमाउने भयो, आफूले आफ्नो एउटा लेभलमा पुगेपछि चाहिँ ल हाम्रो भ्याल्यु कति छ, हामीले अरूलाई त्यो भ्याल्यु, मेरो त्यो भ्याल्यु चाहिँ अरूले हायर गर्दाखेरि त्यो भ्याल्यु दिन्छ कि दिँदैन भनेर चाहिँ हामी जहिले त्यो सोध्छौँ क्या, हुन्छ नि। मैले यदि एक घन्टामा म यति सर्टेन अमाउन्ट कमाउँछु भने म त्यही कमाइ चाहिँ अरूलाई, हुन्छ नि, त्योभन्दा थोरै कमाइमा त्यही काम गर्न अरूलाई लाउन सक्छु भने बरु म मेरो फ्यामिलीसँग बढी टाइम स्पेन्ड गर्छु, तर म चाहिँ बरु अरूलाई हायर गर्छु। त्यो चाहिँ हामी दुईजनाकै कन्सेप्ट एकदमै मिल्छ त्यसमा चाहिँ, हुन्छ नि। त्यही भएर हाम्रो भ्याल्यु कति हो, हामी वर्थ कति हो, त्यो अनुसार चाहिँ हामी आफ्नो डे टु डे एक्टिभिटीलाई चाहिँ कुन चाहिँ हामीले आफै गर्नै पर्छ, आफ्नो फ्यामिलीलाई टाइम दिनै पर्यो, आफ्नो बच्चा बुच्चीलाई टाइम दिनै पर्यो, मोस्ट इम्पोर्टेन्ट प्रायोरिटी भनेको त्यही हो। अनि आफ्नो कामलाई प्रायोरिटी दिनै पर्यो होइन। त्यो बाहेक चाहिँ त्यही भएर अरूको हेल्प लिन चाहिँ हामीलाई डर लाग्दैन भनेको मतलब इनिसियली अब अहिले चाहिँ हामीलाई चाइल्ड केयर पनि राखेको छु मैले, जसले चाहिँ मलाई बिहान आएर यसो हेल्प गरिदिनुहुन्छ बच्चाहरू रेडी गर्न स्कुलबाट होइन। अनि स्कुलबाट पिकअप गर्न चाहिँ मै जान्छु, तर अब क्लिनिङ गर्नु पर्यो भने चाहिँ मैले क्लिनर राख्छु, बारीको काम गर्नु पर्यो भने बारीको काम गर्ने मान्छे राख्छु। जुन चाहिँ अब भन्दाखेरि चाहिँ अब मैले त्यो आवरमा चाहिँ कति भ्याल्यु प्रड्युस गर्छु, त्यो वर्थको भ्याल्यु मैले अरूलाई काम दिँदाखेरि चाहिँ it is less or is it more हुन्छ नि। त्यसरी चाहिँ हामी आफ्नो आफ्नो बजेट अर आफ्नो लाइफस्टाइल त्यसरी चाहिँ हामी कुन चाहिँ अरूलाई काम लगाउने, कुन चाहिँ आफै गर्ने, त्यसको भ्याल्यु कति हो, त्यसको भ्याल्यु त्यो लगाउँदाखेरि चाहिँ मेरो लाइफमा चाहिँ कतिको चेन्ज आउँछ। या अब मैले अब इक्जाम्पल दिन्छु, हामीलाई बारीको काम त्यो गर्न हाम्रो ठुलो लन छ है, त्यो काम गर्न हामीलाई 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म बारीको काम लाग्छ क्या। भनेपछि अब छुट्टी हुन्छ शनिबार आइतबार, 2-3 घन्टा बारीको त्यो क्लिनअप गर्न त्यो मो गर्नलाई लायो भने हाम्रो फ्यामिली टाइम खै त होइन। त्यो भएर चाहिँ अब त्यो अर्को मान्छेलाई लाएर उसले मैले कमाउने भन्दा त धेरै कम पैसामा उसले त्यो गरिदिन्छ नि त होइन।
सही कुरो, सही कुरो।
अब मन लाग्छ, एकदम इन्ट्रेस्ट छ भने त 3 घन्टा त स्पेन्ड गर्नु पर्दैन। मन लाग्छ भने सानोतिनो फुल रोप्ने अरू गर्ने, नगर्नु भनेको होइन, आफूलाई मन छ भने त गर्ने, तर चाहिँ त्यसले चाहिँ इनफ भ्याल्यु दिन्छ कि दिँदैन मेरो लाइफमा भनेर चाहिँ त्यो ब्यालेन्स एकदम जरुरी छ क्या। नभए चाहिँ हामी यता पनि गर्नु यता पनि सबै गर्न खोज्छौँ, काम पनि सबै गर्न खोज्छौँ, अनि लास्टमा बच्चाहरूलाई टाइम हुँदैन। At the end of the day हामीलाई के चाहिएको छ लाइफमा होइन, ह्याप्पिनेस हो नि त होइन। त्यो भएर चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ around like how much value certain people or hiring certain person or how much value I can provide हुन्छ नि, त्यो सबैमा चाहिँ डिपेन्ड गर्दछ।
होइन, राम्रो लाग्यो, किनभने खानपान जीवनशैलीको बारेमा त्यत्तिकै तपाईँले अध्ययन पनि गर्नुभएको होइन भन्ने कुरा बुझ्यो।
हजुर,
डाक्टर अनन्तसँग कुरा गर्दाखेरि पनि उहाँले परिवार महत्त्वपूर्ण कुरा हो भन्नुभएको थियो कि म बिर्सिन्न।
हो हो,
अब फेरि तपाईँको कस्तो सोच होला मलाई त्यो चेक गर्न पनि मन थियो, तर तपाईँले पनि परिवारमा एकदमै महत्त्व दिनुभयो, किनभने एउटा मानिसको जीवनमा त परिवार महत्त्वपूर्ण हुन्छ नि।
हजुर, हो हो, हुन्छ नि।
मान्छे सबै कुरा बिर्सेर पैसाको पछि लाग्छ। अनि तपाईँहरूको जीवनशैली पनि कस्तो होला भनेर मलाई एकदम उत्सुकता बढ्यो। मैले यो सोधेँ, यो मलाई लाग्छ हाम्रो दर्शकलाई पनि यसले धेरै एउटा पाठ सिकायो कि आफ्नो परिवारलाई सन्तुलनमा राख अनि आफ्नो व्यवसाय पनि गर, बरु आफूले भ्याउँदैन तिम्रो अरू विशेषज्ञता भएको क्षेत्रमा तिमी लाग, अरूलाई अरू आफ्नो सामान्य काम लगाऊ।
अँ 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 लाग गाउ, एक्ज्याक्टली एक्ज्याक्टली, हो, अँ
त्यो एउटा त एकदम राम्रो प्लानिङ भयो नि त होइन, योजना बनाएर अगाडि बढ्नुपर्छ। एकदम गजब भयो। अब बिस्तारै हामी तपाईँको विशेषज्ञताको क्षेत्रमा तपाईँको जे कुरामा तपाईँले ज्ञान हासिल गर्नुभएको छ त्यो पनि म जानकारी लिन्छु। थोरै अलिकति मैले पारिवारिक पृष्ठभूमिमा एउटा पाटो बुझ्न चाहेँ कि जस्तो जति बेला बच्चा जन्मिने बेला भएको थियो होइन, प्रेग्नेन्टको बेलामा चाहिँ यहाँलाई निकै अप्ठ्यारो महसुस भएको थियो भन्ने मैले बुझेको थिएँ।
हजुर, औ हो,
त्यो आफूले भोगेको पीडाका कारणले गर्दाखेरि अरूलाई पनि त्यस्तो पीडा नहोस् भन्ने हिसाबले तपाईँले अहिले पछिल्लो समय ममकिन्सको एउटा अवधारणा अगाडि सार्नु भएको छ होइन, यो के हो ममकिन्स, अथवा तपाईँलाई कस्तो पीडा पर्यो, अमेरिकामा साँच्चै महिलाहरूलाई प्रेग्नेन्सीको बेलामा कस्ता समस्याहरू आइलाग्छन्, यो दुइटै कुरालाई एउटा प्याकेजमा एन्सर दिनुहोस् न प्लिज।
ओ हो हो, हुन्छ हुन्छ हुन्छ। यो चाहिँ अब एकदम ठुलो टपिक हो डिस्कसन गर्नको लागि, यो होल पोस्टपार्टम हुन्छ नि, आफ्टर प्रेग्नेन्सी।
हजुर
अमेरिका नेपाल, अब मेरो दुईवटा बच्चा भयो होइन, अब अमेरिकामै भयो, तर मैले इन बिट्विन पहिला म सानो हुँदाखेरि नेपालको पनि कसरी हुन्छ त, कसरी बच्चा घरमा आएपछि कस्तो केयर पाउँछ त्यो पनि देखिरहेको हो नि त मैले।
हजुर हजुर।
सो मैले कम्पेयर गर्न सकेँ क्या, मैले उहाँ मात्र बसेको भए चाहिँ म कम्पेयर गर्न सक्दिनँ थिएँ, तर दुइटैतिरको अवस्था देख्दाखेरि चाहिँ म लाइक हुन्छ नि कम्पेयर गरेर कता राम्रो कता नराम्रो। अगाडिको केयर आमा र बच्चामा फोकस गरिन्छ एकदम होइन, बोथलाई सँगसँगै हामी every 1 month every 2 weeks जस्तो डक्टर कहाँ जान्छौँ, चेकअप, बच्चा ठिक छ कि छैन, मम्मी ठिक छ कि छैन सबै हेर्छौँ, हाई ब्लड प्रेसर छ कि हाई सुगर छ कि के छ सबै एकदम लाइक डिटेल फलोअप हुन्छ बच्चा पाउनु अगाडि। बच्चा पाइसकेपछि चाहिँ अलिकति like you do your own thing टाइपको सिचुएसन छ। अब पोस्टपार्टम भन्छ नि, आफ्टर डक्टर भिजिट पनि 6 हप्तापछि छ, जबकि सबै फोकसै मेन बच्चामा हुन्छ क्या आमाभन्दा। बच्चालाई 2-3 दिनभित्र लिएर आउनु डक्टर कहाँ भन्छ, पेडियाट्रिक्स हामी विदिन 3 to 5 डेजमा चाहिँ पेडियाट्रिक्स कहाँ लग्छ, उसले फुल चेकअप गर्छ होल टाइम। अनि इन बिट्विन पनि हरेक हप्ता हरेक 2 हप्तामा लग्यो, जाँच गरायो, मेकिङ स्योर बच्चा ठिक छ भनेर। त्यत्रो लामो समयमा आफ्टर 6 विक्स बल्ल मम्मीको के छ, मम्मीले डक्टरको भिजिट गर्न जान्छ होइन, अनि उसलाई कस्तो छ भनेर त्यो पनि फुल डिटेल भिजिट हुँदैन हुन्छ, एउटा डिप्रेसन स्क्रिनिङ हुन्छ, डिप्रेसन छ भने औषधि खा भन्छ, अब खाने नखाने, तर डिटेल फलोअप छैन, के भइरहेछ, नयाँ प्रेग्नेन्सी, नयाँ बच्चा, नयाँ सिचुएसन कसरी डिल गरिरहेछ त्यो मान्छेले। मेरो दुईवटा बच्चा भयो, फर्स्ट बच्चा हेल्दी एकदम, म रेजिडेन्सी गर्दा भएको हो, अहिले 9 इयर्सको छ, एकदम हेल्दी बच्चा, एभ्रिथिङ स्मुथली गयो। अब रेजिडेन्सी गर्दा स्ट्रेस त भयो, पढ्नुपर्ने, त्यतिखेर बच्चा केयर गर्नुपर्ने, अब मम्मी दुइटै आमा बोथ साइडबाट गइसकेको थियो, हेल्प गर्न सजिलो भयो, अब सबै थोक इजी भयो भनौँ न त्यतिखेर त। तर सेकेन्ड बच्चा मेरो छोरी अलिकति हेल्थ प्रब्लम आयो, हामीलाई सुरुमै थाहा भएन, ठ्याक्क बच्चा जन्मिने दिनमा चाहिँ ए ल है मेरो छोरीलाई हेल्थ प्रब्लम छ भनेर थाहा भयो। अनि बच्चा जन्मेपछि डायग्नोसिस भयो, 2 महिना हामीले आइसियु राख्यौँ, उसले खानै सकेन, खान नसकेपछि हामीले पेटमा ट्युब ल्याएर उसलाई घर लिएर आयौँ है। आमा बुवा गइसकेको थियो हेल्प गर्नलाई होइन, बिचराहरू अब गाउँको मान्छे,
सबै कुरा त्यहाँ सहज हुँदैन नि।
सबै सहज हुँदैन, अब ट्युब भएको बेबी हुन्छ नि, गाह्रै हुन्छ नि त, उसलाई फिट गराइराख्नु पर्यो, डिफ्रेन्ट सिनेरियो। इभन हामी, म मेडिकल प्रोफेसनल भएको मान्छेले त कहिले त्यस्तो बच्चा त्यो फिट गरेको बच्चा देखेको थिइनँ, लाइक हुन्छ नि मेरो फर्स्ट टाइम थियो। अब त्यस्तो बेला त्यस्तो गाह्रो हुँदा खै त सपोर्ट हुन्छ न हेल्थ सिस्टमबाट। अब अर्को चाहिँ अब यहाँबाट नेपालबाट गएको छ, अब ओभरअल कम्युनिटी पनि त कमै छ नि त, हुन्छ नि सबैजना आफ्नो लाइफमा बिजी छ, धेरै रिलेटिभहरू छैन, त्यो सोसियल इमोसनल सपोर्ट त्यो पनि कम ल्याक छ होइन। इभन फिजिकल सपोर्ट, ल अब मैले बच्चा त्यस्तो बिरामी बच्चालाई पनि हेर्नु पर्यो, घरको काम पनि गर्नु पर्यो, खाना पनि पकाऊ, घरको जिम्मेवारी पनि ल्याऊ, अनि विदिन 6 विक्स 8 विक्स चाहिँ काममा पनि फर्क होइन। अब मैले त मेरो छुट्टी एक्सटेन्ड गरेर 4 महिनापछि मात्र आउँछु, मलाई पैसा चाहिँदैन, म 4 महिनापछि आउँछु, म अनि त्यसपछि पार्ट टाइम गर्छु भनेर मैले अगाडि नै आउँछ। मेरो हस्पिटल एकदम राम्रो थियो हुन्छ नि, उनीहरूले एडजस्ट गर्दै, सबैको त्यस्तो हुँदैन, सबै त्यस्तो हुँदैन, कसैले कतिजनाले म पैसा छोड्छु म काम गर्दिनँ भन्न पनि सक्दैन क्या, फाइनेन्सियली पनि भले पनि हुँदैन होइन।
सबैको त्यस्तो हुँदैन धेरै। अनि फेरि छोडिसकेपछि कामै पाइन्छ भोलि भन्ने नि होइन फेरि।
अब त्यो सबै सिचुएसन क्या, इमोसनल, फिजिकल, मेन्टल। फर्स्ट बच्चा हुँदा दुध आएको थिएन मेरो होइन, अब 6 हप्तापछि काम रेजिडेन्सी फर्की भन्छ होइन, दुध आएको छैन, अब बच्चाले दुध खुवाउने कि नखुवाउने जिद्दी गरेर 6 हप्तापछि त काममा जानु छ, काममा कस्तो छ थाहा छैन होइन। अनि त्यसपछि होइन अब म त सक्दैनै नसक्ने भएँ क्या, मलाई ल्याक्टेसन भन्ने मान्छे हुन्छ, ल्याक्टेसन घरमा आएर गरिदिन्छ, बच्चालाई दुध खुवाउने अरू तरिकाहरू पनि हुन्छ, केही नै नलेज थिएन के। अनि अब त्यस्तै क्या lot of struggle like postpartum support छैन क्या, अनि एकदम छरिएको छ क्या। अब कोही कोही मान्छे होला एउटा हेल्प गर्ने, कोही कोही मान्छे होला अर्को हेल्प गर्ने, तर त्यो जुन एउटा एकीकृत भएर चाहिँ ल हो यो गाह्रो समय हो, हामीले हाम्रो यत्रो 9 महिना बच्चा राखेपछि त हाम्रो फिजिकल बडीलाई कति धेरै चेन्ज भएको छ नि त, त्यो त विदिन 5-6 विक्स त ए back to normal, A I'm going to work भन्ने त हुँदैन नि त।
हुँदैन हुँदैन।
हाम्रो सबै फिजिकल, मेन्टल, इमोसनल सबै थोकलाई स्टेबिलिटी त चाहियो नि।
सबैभन्दा पीडा पनि बोकेको समय त्यही हो, सबैभन्दा दुःख भोग्ने समय पनि त्यही हो, अनि सेन्सिटिभ भयो क्या।
त्यही हो, सबै पनि त्यही हो। अनि खुसी त लाग्छ बच्चा देखेर, बच्चा हेल्प, तर त्यही खुसीमा पनि कति धेरै गाह्रो छ क्या। अनि त्यो चाहिँ हामी कुरा गर्दैनौँ क्या। उहाँ अब यहाँ चाहिँ मोर फ्यामिली सपोर्ट छ, ममले एकदम रेस्ट पाउँछ, मसाज पाउँछ एभ्री डे। त्यहाँ मसाज भन्ने त अब गयो भने हुने हो, नभए हुँदैन, कहाँ हुन्छ थाहा छैन। मसाज थेरापी खोजेर एकदम डिग गऱ्यो भने त पाउँछ। अब त्यो खोज्नै टाइम लाग्ने भयो क्या, हुन्छ नि। अब त्यस्तो बिजी समयमा मम्मीले कसरी खोज्ने, सबै आफ्नो कसरी गर्ने, त्यो प्री प्लान हुँदैन। बच्चा आउन चाहिँ एकदम प्लान गरिन्छ, बच्चाको क्रिब रेडी गरिन्छ, रुम रेडी गरिन्छ, बच्चाको नयाँ लुगा टोइज सबै गरिन्छ बच्चाको लागि। आमाको लागि चाहिँ प्रिपेयर गरिँदैन क्या। त्यो त्यतिखेर चाहिँ यस्तो हुनसक्छ है, ल टियर होला, बच्चा पाउँदा यत्रो टियर होला, टोइलेट बस्नै गाह्रो हुन्छ होइन, टोइलेट बाथरुम गर्नै गाह्रो हुन्छ कतिजनालाई त। अब त्यो सबै प्लानिङ, त्यो सबै सोच के गर्ने त केही भयो भने त्यो होल त्यो ल्याक छ क्या, त्यहाँ त्यो डिस्कनेक्ट छ के, सबै फोकस बच्चालाई भएको हुनाले। अनि
त्यसलाई चाहिँ कसरी सपोर्ट गरिरहनु भएको छ अहिले?
सो
यो हुन त मलाई तपाईँको त्यो अझै पनि कथाहरू सुन्न त मन हो होइन, अब यसरी सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्ने भन्ने नि मलाई एउटा शब्द प्रयोग गर्न मन लाग्यो, ठिक छ छैन तपाईँले भनिदिनु होला।
हजुर हजुर हजुर
यसरी सोच्दाखेरि त त्यो बेलाको त्यस्ता पीडा खप्ने मान्छेहरूका लागि त अमेरिका सबै कुरा भएर पनि केही नभए जस्तो ठाउँको रूपमा पनि हेर्नुपर्ने रहेछ जस्तो लाग्यो क्या।
ओ हो, यो टाइम चाहिँ एकदम गाह्रै छ, स्पेसली सपोर्ट नहुनाकोले। अब अलिकति फाइनेन्सियली स्टेबल भएको मान्छेहरू चाहिँ maybe they have a plan, but medium to lower socio economic मान्छेहरूको लागि चाहिँ गाह्रै छ क्या, किनभने कमाउनु पर्ने नै छ, कमाउन त कमाउनु पर्यो, भाडा तिर्नै पर्यो, खानै पर्यो, बच्चालाई खुवाउनै पर्यो, काममा जानै पर्ने हुन्छ।
यो गाह्रै छ।
तर त्यो होल सिस्टमको चाहिँ ल्याक छ के। अनि इभन सोसियल पनि, अब यहाँ त ग्रान्डमा आएर गरिदिन्छ, हजुरआमा आइदिन्छ, ऊ आइदिन्छ, अब सधैँ त उहाँ त हजुरआमा कहिले भिजा लाग्छ कहिले नलाग्छ, फेरि नयाँ सिस्टम, डाइपर चेन्ज गर्न कसैले सिकाउँदैन हुन्छ नि, बच्चालाई चेन्ज गर्नु होइन। अब मेरो केसमा त बच्चालाई फिड गर्ने होल त्यो डिफ्रेन्ट स्ट्रगल छ होइन, त्यस्तो जानेको हुँदैन होइन पेरेन्ट्सहरूले पनि, अनि त्यो एकदमै स्ट्रगल छ। त्यसकै लागि चाहिँ मैले चाहिँ के गर्न खोजेको भने यो ममकिन्सबाट चाहिँ भर्खर नर्थ क्यारोलाइनामा स्टार्ट गर्दैछु, फ्यु मन्थ्स भयो। त्यसमा चाहिँ मैले यो प्रोभाइडरहरू जसले चाहिँ मम्मीलाई हेल्प गर्न सक्छ, ल्याक्टेसन होस्, मेन्टल हेल्थ थेरापिस्ट होस्, क्लिनर होस्, लाइक फिजिकल थेरापी, जसले चाहिँ अब कुकै भयो, सेफै भयो, त्यस्तो मान्छेहरू चाहिँ एउटा प्लेसमा चाहिँ एउटा प्लेटफर्ममा आओस्, ताकि चाहिँ मम्मीलाई गाह्रो भएको बेलामा सर हेर्ने को छ अभाइलेबल हुन्छ नि।
ए
ल मलाई आज मलाई यो दुध खुवाउन गाह्रो भयो, म यो बच्चालाई दुध खुवाउनै सकिनँ अरे, त्यो प्लेटफर्ममा जाने, हेर्ने कतिजना मान्छेहरू छ, रिच आउट गर्ने, हेर्ने, उनीहरूको रिभ्यू हेर्ने, अनि त्यसपछि रिच आउट गर्ने, हायर गर्ने, अनि हायर गर्ने लाइक हुन्छ नि। अनि त्यस्तो बेलामा चाहिँ इजी भयो नि त त्यो, उनीहरूले अब होल गुगल गरेर सबै गुगलको इन्फर्मेसन लिएर को कति छ के छ, त्यहाँ चाहिँ एउटै प्लेटफर्ममा अब ल म ल्याक्टेसन, अब मेन्टल हेल्थ, ल मलाई एङ्जाइटी छ, डिप्रेसन, अभियसली यस्तो गाह्रो भएपछि यति कमन छ डिप्रेसन होइन, बेबी ब्लुजदेखि लिएर मेजर पोस्टपार्टम साइकोसिसदेखि एकदमै कमन छ यो पोस्टपार्टम।
हो हो हो।
अब त्यसको भिन्दै अर्को टपिक डिस्कस गरौँला कुनै दिन। तर त्यो होललाई क्या हुन्छ नि, अलिकति मलाई एङ्जाइटी छ भने ल म एकचोटि हुन्छ नि साइकोलोजिस्ट सोसल वर्करसँग कुरा गर्छु है भन्दाखेरि लिस्ट अफ प्रोभाइडर होस्, उनीहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सकुन्, सेयर गर्न सकुन् आफ्नो इन्फर्मेसन, अनि कनेक्ट गरून् भनेर त्यो चाहिँ एउटा कनेक्सनको प्लेटफर्म गर्न मैले चाहिँ खोजेको
खोज्नुभयो भनेको होल प्याकेज छ त्यहाँभित्र। एउटा भनौँ न नयाँ आमाको रूप धारण गरेको जो महिलालाई पर्ने समस्या छ त्यो समस्यादेखि लिएर उसलाई आइपर्ने स्वास्थ्यदेखि लिएर अरू काउन्सिलिङ सबै कुराहरूको एउटा प्याकेज यहाँहरूले दिनुभएको छ।
हो। महिला ओ प्याकेज भन्दा पनि अब कसलाई के चाहिन्छ, प्याकेज भनेर फेरि अब यस्तो पैसा एकदम सबैलाई प्याकेज, कसलाई के चाहिन्छ कसलाई के चाहिन्छ त्यो अब इन्डिभिजुअली नै फरक पर्छ नि त। अब दुई सेकेन्ड बच्चा भएको मान्छेलाई मेबी ल्याक्टेसन चाहिँदैन, मेबी उसलाई अरू थोक चाहिएला, क्लिनर चाहिएला, के चाहिएला। त्यही भएर चाहिँ अब उनीहरूले आफै त्यो प्लेटफर्ममा गएर चाहिँ उनीहरूलाई के चाहिन्छ हेर्ने क्या, रिसोर्स हो एउटा भनौँ न, रिसोर्स हो। ब्लगहरू छ डिफ्रेन्ट डिफ्रेन्ट, के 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 हुनसक्छ, कम्प्लिकेसन के हुनसक्छ, त्यहाँ थुप्रै ब्लगहरू अब अनगोइङ हो यो त होइन, अब भर्खर त स्टार्ट गर्दैछु। तर होल म चाहिँ होल मदरहुडलाई चाहिँ राखेर चाहिँ एउटा यस्तो प्लेटफर्म चाहिँ मम्मीले स्ट्रगल नहोस्, केही कुराको क्वेसन छ भने चाहिँ त्यो वेबसाइटमा गएपछि चाहिँ उसले त्यस कुराको एन्सर भेटाओस्। मेरो चाहिँ होल फोकस चाहिँ त्यसमा छ भन्छ, होल न्यू मम,
त्यसमा छ जे हिजो तपाईँले भोग्नुभयो त्यो अरूले नभोग्नु परोस् भन्ने त्यति बेर तपाईँलाई फिल भयो अनि सुरु गर्नुभयो।
अरूलाई नभोगुन्। एक्ज्याक्टली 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 त्यही हो।
अब यसलाई के नेपालमा पनि कनेक्सन गर्ने सोचमा हुनुहुन्छ?
भर्खर नर्थ क्यारोलाइनामा स्टार्ट गर्दैछु होइन। अब जेको पनि अब स्टार्टअपको त टाइम लागिहाल्छ, सबै मार्केट हेर्नु पऱ्यो, हेर्नु पऱ्यो। मलाई चाहिँ खास वर्ल्डभरि ल्याउन मन छैन, जहाँ पनि मम्मीहरूलाई यो समस्या छ होइन। अब
व्यस्त जीवनशैली भएको ठाउँमा।
एक्ज्याक्टली जहाँ पनि अब अहिले पनि त सबै अब नेपालमा पनि वर्किङ मम हुन थाल्नुभयो, लाइक धेरैजना काम गर्नुहुन्छ बाहिर होइन। अब सबैतिर ल्याउन मन छ। अब युएस पछि लाइकली नेपाल हो, किनभने यो अब मेरो कर्मभूमि, जन्मभूमि भनौँ न, जन्मभूमि भनौँ न हो।
हो।
अब नेक्स्ट स्टेप फोकस चाहिँ यहाँ हुन्छ, तर फर्स्टमा चाहिँ मलाई युएसभरि गर्न मन छ, त्यसपछि चाहिँ वान्स it's successful like हुन्छ नि यहाँ पनि ल्याउनु मन छ।
यो क्षेत्रमा अब जुन तपाईँले अब अनुभव लिनुहुन्छ, पक्कै अब नेपालमा पनि भोलि, अब अहिले पनि व्यस्त जीवनशैली सुरु भइसक्यो, भोलि तपाईँको जुन अनुभव हुन्छ नेपाललाई पनि आवश्यकता पर्छ।
हजुर हजुर
अपेक्षा गरौँ चाँडै नै त्यो पनि नेपालमा आउला होइन, त्यो कन्सेप्ट आउला।
आउला,
अब तपाईँकोले विशेषज्ञता प्राप्त गरेको तपाईँको स्पेसलाइज विषय जे छ त्यसमा म अलिकति कुरा गर्छु है।
हजुर
यो इन्टरनल मेडिसिनमा यहाँको विज्ञता हो होइन, त्यो कस्तो हो?
ओ
मान्छेका लागि कहाँनिर कस्तो किसिमको आवश्यकता पर्ने विषय हो त्यो?
ओके, यो चाहिँ डिएम भन्छ नि यहाँ, सेम त्यही एक्ज्याक्टली त्यही हो डिएम भनेको।
ए
अनि लाइक ओभरअल हेल्थ चेकअप गराउने, बेसिकली एउटा अर्ग्यान होइन कि ओभरअल कसरी कस्तो छ मान्छे हेर्ने होइन। अब केही पऱ्यो भने हजुरलाई रुगाखोकी लाग्यो भने जाने के हो डिएम डक्टरको, इन्टरनल मेडिसिन डक्टरकोमा। अब जे प्राइमेरी केयर भन्छ उहाँ चाहिँ एकदम धेरै प्राइमेरी केयर आवश्यक छ, आवश्यक त सबैतिर हुन्छ प्राइमेरी केयर हेर्नु।
आवश्यक पर्छ।
त्यो चाहिँ एउटा आफ्नो हेल्थ कुन स्ट्याटसमा छ भनेर चाहिँ एभ्री इयर चेकअप गराउनु चाहिँ one of the most important thing जस्तो लाग्छ क्या। जेमा पनि human being, as a human being हजुरले हेर्नुभयो भने चाहिँ most important thing is health. न हजुरको वाइफ, न हजुरको बच्चा बच्ची, न हजुरको घर, न हजुरको सम्पत्ति, केही पनि हजुरको प्रायोरिटी होइन क्या। हजुरको हेल्थ is the most, सबै भएन केही पनि छैन होइन।
स्वास्थ्य भए सबै छ, स्वास्थ्य नभए केही पनि छैन।
त्यो चाहिँ हजुरको मोस्ट इम्पोर्टेन्ट प्रायोरिटी हुनु पर्यो। अब इन्टरनल मेडिसिन डक्टरहरूले चाहिँ अब कतिवटा चाहिँ प्राइमेरी केयरको रूपमा काम गर्नुहुन्छ, मैले चाहिँ गरिनँ। म चाहिँ हस्पिटलमा चाहिँ एडमिट भएको बिरामीको चाहिँ ओभरअल कस्तो छ, हार्ट कस्तो छ, लङ कस्तो छ, हुन्छ नि, इन्फेक्सन छ कि छैन, पिसाबमा इन्फेक्सन छ कि छैन, छातीमा इन्फेक्सन छ कि छैन, त्यस्तो हिसाबले चाहिँ म त्यसरी प्र्याक्टिस गर्छु। तर कतिजना चाहिँ अब प्राइमेरी केयर भनेर चाहिँ अब मान्छे चाहिँ के छ त, केही ब्लड टेस्ट कस्तो छ, हार्ट टेस्ट कस्तो छ, केही अगाडि क्यान्सर स्क्रिनिङ केही गराउनु पर्ने छ कि छैन, हुन्छ नि, यति एज पुगेको छ, कुन कुन क्यान्सर स्क्रिनिङ गराउनु पर्छ, make sure we do that, त्यस्तो त्यस्तो भनेर चाहिँ प्राइमेरी केयर भनेर चाहिँ एकदम युएसमा चाहिँ एभ्री इयर प्राइमेरी केयर कहाँ जान्छन्। इभन बिरामी भयो, ज्वरो आयो, केही पनि चाहिँदैन, जस्ट रेगुलर चेकअप भनौँ न, आफ्नो ओभरअल कस्तो कन्डिसन छ भनेर चाहिँ त्यो चेकअप गराउँदाखेरि चाहिँ आफूलाई थाहा हुन्छ नि त। कहिलेकाहीँ अब डायबिटिज भइसकेको हुन्छ, किडनीलाई एफेक्ट गरेको हुन्छ, हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ अगाडि नै कस्तो छ आफ्नो हेल्थ गऱ्यो भने त्यही अनुसार हुन्छ नि। अलिकति डायबिटिजको लेभल अलिकति बढ्न, ए ल मैले खानामा धेरै यहाँ ध्यान दिनुपर्ने भयो, मेरो एक्सर्साइजमा ध्यान दिनुपर्ने भयो भनेर चाहिँ अगाडि नै कन्सियस भयो।
थाहा हुन सजिलो हुन्छ। यो अमेरिकामा अनुभव लिइरहँदाखेरि चाहिँ होइन, जस्तो त्यहाँ त अब एउटा आधुनिक जीवनशैली छ, हाम्रो जस्तो त अब यहाँको जे उब्जियो त्यही खाइहाल्ने परिस्थिति अझै त्यति सहज छैन नि त।
कतिपल्ट हजुर छैन,
अलिक बढी उत्पादन भएका चिजहरूमा बढी जानुपर्ने हुन्छ होइन, अब बजारबाट किनेरै बढी खानुपर्ने हुन्छ होइन, अब त्यो बाध्यता छ, अब सबैले बुझेकै छ।
हजुर किनेरै खाइन्छ।
एनिवे, एउटा सामान्य व्यक्तिले स्वस्थ रहनको लागि चाहिँ खानपान जीवनशैलीमा कसरी ध्यान दिनुपर्छ, त्यो अनुभव यहाँहरूले धेरै खालका बिरामीहरू अथवा त्यस्ता खालका व्यक्तिहरूलाई हेर्दै जाँदाखेरि चाहिँ त्यसको असर पनि त देख्नुभयो नि त, एउटा केस स्टडीहरू त धेरै भइसक्यो, त्यसको आधारबाट कसरी सल्लाह दिनुहुन्छ?
हो हो हो। प्रोसेस फुड चाहिँ अभोइड गर्ने हो। मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हजुरले प्रोसेस फुड, केही खानामा केही प्रोसेस, चिप्स, होइन, चाउचाउ, अब ससेज, मिट प्रडक्टहरूमा त्यस्तो कुनै पनि प्रोसेस फुड छ भने चाहिँ त्यसलाई चाहिँ आफ्नो लाइफस्टाइलबाट कम्प्लिटली अभोइड गर्ने or as less as possible। अर्को चाहिँ हामीले खाने तेल फ्याटहरू हुन्छ नि जुन, त्यो पनि अब फ्याटको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप छ। ओलिभ ओइल बेस्ट हो, अब I'm not sure यहाँ पाउँछ कि पाउँदैन, तर कोकोनट ओइल नराम्रो हो। त्यो हुन्छ नि, फ्याटको पनि मात्रा कसरी कम गर्ने नगर्ने, त्यो अर्को कुरा भयो। अर्को चाहिँ इम्पोर्टेन्ट फ्रुट्स, भेजिटेबल, नट्स, त्यस्तो कुराहरूमा चाहिँ बढी फोकस गर्ने। स्न्याक्सहरू खाँदाखेरि बरु नट्स खाने, बरु फ्रुट्स खाने हुन्छ नि, मिल्क खाने, दुध खाने, दही खाने, मोर हेल्दी कता लाइफस्टाइल। धेरै तारेको चिल्लो कुराहरू नखाने, स्पेसली मल्टिपल चोटि तारेको छ भने त्यो तेल अलरेडी खराब भइसक्यो, त्यो हजुरको हेल्थलाई नराम्रो छ। त्यस्तो कुराहरू कम्प्लिटली अभोइड गर्ने भरसक, like as much as possible। अब पुरै कहिलेकाहीँ अभोइड गर्न नसक्ने हुन्छ, स्पेसली ट्राभल गर्नुको लागि, तर अलिकति माइन्डफुल भएर चाहिँ म के खाँदैछु हुन्छ नि, अनि त्यो चाहिँ मेरो शरीरको लागि राम्रो हो कि होइन भनेर चाहिँ अगाडि नै सोचेर, अनि खाँदाखेरि चाहिँ कार्बोहाइड्रेट भनौँ न, राइस, विट, पास्ताहरू भयो, तिनीहरू चाहिँ थोरै कम कम खाने अनि मोर प्रोटिन, भेजिटेबलमा चाहिँ मोर फोकस गर्ने। त्यो गऱ्यो भने चाहिँ मोर ब्यालेन्स्ड हुन्छ। हामीले अल्टरनेटिभ सोच्न थाल्नुपर्ने भयो क्या त्यो, किनभने अहिले एकदमै प्रोसेस फुड छ होइन। अनि युएसमा चाहिँ प्रायः अब कुनै खानेकुरा भयो, अब लाइक र खान्छौँ नि हामी, लाइक क्युकम्बर, ग्रेप्स भयो, अङ्गुर भयो, जुन चाहिँ हामी र काँचै खान्छौँ नपकाइकन, त्यस्तो कुराहरू चाहिँ हाम्रो घरमा चाहिँ प्रायः चाहिँ अर्ग्यानिक नै ल्याउने गरेछ। अब सबै थोक ल्याए त झन् बेस्टै भयो, तर मोस्टली जुन चाहिँ हामी र खान्छौँ, ताकि चाहिँ हामीले त्यो के भन्छ पेस्टिसाइड्सहरू त्यस्तोहरू नखानु नपरोस्, त्यो भयो भने चाहिँ मोर अर्ग्यानिक खायौँ।
धेरै खानु नपरोस्।
अरू थोक पकाएर खाए पनि मोस्टली केही मर्ला अब हुन्छ नि, त्यो हुन्छ, तर र खानेकुराहरू चाहिँ भरसक हामी राम्रो अर्ग्यानिक खाने भनेर त्यस्तो गर्छौँ।
अहिले अमेरिकामा चाहिँ यो खानपान जीवनशैलीले तपाईँहरूले आफूले विभिन्न अब भनौँ न आफू कहाँ सम्पर्कमा आउनेहरूलाई हेरिरहनु हुँदाखेरि उहाँहरूको स्वास्थ्यहरू चेक जाँच गरिरहँदाखेरि कस्ता समस्याहरू चाहिँ देखिएको छ खानपान जीवनशैलीहरूले?
एउटा चाहिँ मोटोपन हो है।
अह
मोटोपन भनेको युएसमा एटलिस्ट 49% मान्छेहरू चाहिँ ओभरवेट छ, 49%, which is huge होइन। त्यो पर्सेन्टेज चाहिँ इन्क्रिज हुँदैछ। हजुर मोटो हुने बित्तिकै के हुन्छ, हार्टको प्रब्लम बढी हुन्छ, किडनीको प्रब्लम बढी हुन्छ, स्ट्रोक भनेर ब्रेनमा हुन्छ नि स्ट्रोकहरू बढी हुन्छ, ओबिसिटीले गर्दाखेरि क्यान्सर रोग बढी लाग्छ।
हो हो
सो मोर देन 200 डिजिज चाहिँ लिङ्क छ क्या ओबिसिटीसँग होइन, डाइरेक्टली ठिक त्यो ओबिसिटीसँग चाहिँ अब डाइरेक्टली इन्डाइरेक्टली चाहिँ मोर देन 200 डिजिजहरू लिङ्क्ड छ भनेपछि त्यो डाइटले चाहिँ त्यति फरक पर्छ क्या।
ओहो अह शरीरको ओभरवेट गर्नु पनि ठिक भएन।
लाइफस्टाइल हुन्छ नि, हामीले के खाँदैछौँ, हामी एक्सर्साइज गर्दैछौँ कि छैनौँ, हाम्रो बडी कस्तो छ, त्यो सबै कुराहरू। अनि प्रिभेन्टिभ पनि धेरै एउटा हुन्छ नि, त्यसले गर्दाखेरि अहिले क्यान्सरहरू बढी भइरहेछ संसारभरि नै। अब क्यान्सरकोमा पहिला हामी क्यान्सर भनेको एक दुईजनालाई सुन्थ्यौँ, अहिले यता फर्क्यो क्यान्सर, उता फर्क्यो क्यान्सर, कति धेरैजनालाई क्यान्सर भइरहेछ। यो सबै खाना पाना, मोटोपन हुन्छ नि, सबै अनहेल्दी लाइफस्टाइलले गर्दा। अब कतिजना हुनुहुन्छ हेल्दी पनि हुनुहुन्छ, तर स्टिल क्यान्सर भएको छ होइन डिबेट गर्दाखेरि। तर अब त्यो चाहिँ कतिवटा जेनेटिक पनि हुनसक्छ होइन,
तर ख्याल त गर्नु पर्यो नि त होइन।
गर्नु पर्यो नि त।
अब अघि तपाईँले एउटा राम्रो कुरा गर्नुभयो कि मैले कुराको शैलीमा अब सोचेर खाने, खाएर सोच्न थाल्ने होइन, खाइसकेर अनि ल मैले खाएँ यहाँ त्यहाँ पश्चाताप भन्नुभन्दा होइन, पहिले नै सोचेर खानु पर्यो, कुन खाने ठिक कुन खाने बेठिक होइन, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरा हामी चाहिँ यो बोल्ने कुरामा प्रयोग गर्थ्यौँ।
भन्दा एक्ज्याक्टली एक्ज्याक्टली
सोचेर बोल है, बोलेर सोच्ने होइन भन्थ्यो, त्यो खाने कुरामा पनि लागु हुँदो रहेछ।
हो लाग्यो हुनु हुन्छ।
गजब लाग्यो। अब ठिकै छ, यहाँले भने जस्तो खानपान जीवनशैलीले मैले किन अमेरिकाको अनुभवलाई सोधेँ भने लगभग नेपालमा पनि एउटा जीवनशैली चाहिँ त्यतातिर जाँदैछ क्या, भोलि कस्ता समस्या आउने रहेछन्।
हो हो अब
तपाईँले भनिहाल्नु मोटोपनले धेरै समस्या आएको छ, क्यान्सर जस्ता दीर्घ रोगहरू धेरै आएका छन् भनेपछि यो खानपान जीवनशैली।
हो
अनि अर्को एउटा टिप्स गजबले दिनुभयो नि त, खाना कसरी छान्नुपर्छ, परिवारकै उदाहरण दिनुभयो, त्यो मलाई रमाइलो लाग्यो कि जस्तो तपाईँले काँचो चिजहरू चाहिँ अर्ग्यानिक लिएर आउँछु अनि पकाउने चिजहरू चाहिँ बरु ठिकै छ होइन, त्यसमा चाहिँ अब केही कीटाणुहरू मर्न सक्छन्।
हो
यो त हरेक मान्छेले तरिका पुर्याउन सक्ने भयो नि त। त्यही भएर एकदम राम्रो टिप्स आयो है।
त्यही त। Thank you, thank you.
अब अर्को म कुरा गरौँ टेलिमेडिसिनको विषयमा। धेरै कुरा भ्याउनु छ क्या, तपाईँको क्षेत्र धेरै भयो होइन, धेरै भयो।
हजुर, धेरै।
अब मलाई एउटा खुसी लागेको कुरा चाहिँ के हो भने अब नेपालबाट स्ट्रगल गर्दै त्यहाँ पुग्नुभयो, अब एउटा डक्टरको फ्यामिलीभित्र हुनुहुन्छ, अब श्रीमान पनि डक्टर, तपाईँ आफू डक्टर, ठुलो कन्ट्रिब्युसन गरिरहनु भएको छ युएसमा होइन।
हजुर हजुर,
अब त्यो भनेको वर्ल्डकै लागि पनि एउटा ठुलो कन्ट्रिब्युसन हो। त्यसरी हेर्दाखेरि यो टेलिमेडिसिन जुन छ त्यो अवधारणा चाहिँ अहिले पछिल्लो समय एकदम धेरै आवश्यक विषय छ क्या।
हो,
त्यो पनि यहाँले मलाई चाहिँ लाग्थ्यो अब कुनै निश्चित स्टेटको लागि मात्रै लाइसेन्स होला, अब 51 स्टेट्सको लाइसेन्स भनेको त त्यो ठुलो एचिभमेन्ट जस्तो लाग्यो क्या।
एकदमै ठुलो
सबैले लिएको हुँदैन नि त, एउटा कुनै निश्चित स्टेट्समा मात्रै गरिरहेको हुन्छ।
हो।
अब कसरी सर्भिस प्रोभाइड गरिरहनु भएको छ, टेलिमेडिसिनको अवधारणा कन्सेप्ट कस्तो हो तपाईँको होइन, त्यो अनुभव अलिकति सुनाइदिनुहोस् न।
हजुर, हुन्छ। हामी नेपालबाट सायद जम्मा दुईजना छौँ होला डक्टर जुन चाहिँ 50+1 स्टेटमा हामी लाइसेन्स छौँ। इभन युएसमा पनि maybe around between 200 to 300 डक्टरहरू हुनुहुन्छ होला जो चाहिँ सबै स्टेटमा लाइसेन्स छ। मोर देन 1 मिलियन डक्टर भएको ठाउँमा होइन।
त्यो त एकदम खुसीको कुरा हो।
एकदम एकदमै रेयर हो, एकदमै एकदमै रेयर हो त्यसरी सबै स्टेटमा लाइसेन्स हुनु भनेको।
मैले त्यही भएर त यसलाई नोटेड गरेँ क्या।
यसो गर्दा चाहिँ अब टेलिमेडिसिन कल कसरी कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै सिक छ बिरामी, गाह्रो छ, सास फेर्ने गाह्रो छ हुन्छ नि, यस्तो स्थितिमा छ कि अब स्ट्रोकै भएको छ, एक साइड चल्दैन, त्यस्तोहरू पेसेन्टलाई चाहिँ टेलिमेडिसिन होइन होइन।
होइन।
तर अब सानो माइनर रुगा खोकी लागेको छ हुन्छ नि, घाँटी थोरै दुखेको छ या पिसाब पोलेको छ, जुनलाई चाहिँ फिजिकल एक्जामिनेसन चाहिँ धेरै गर्नु पर्दैन। अब हजुरको कपाल झरिरहेछ, मोस्ट इम्पोर्टेन्ट कतिजनाले खोज्ने भने कपाल हो झरिरहेछ, अब त्यस्तोलाई चाहिँ अब धेरै जाँच फेर गर्नु नपर्ने, फिजिकल स्किन डिजिजहरू कतिवटा चाहिँ धेरै जाँच गर्नु नपर्ने, हेर्दाखेरि थाहा हुने कुराहरू। स्पेसली अर्को ओबिसिटी एकदम ठुलो, जसलाई चाहिँ अब जाँच गर्न वेट हाइट भए चाहिँ ओभरअल अनि अलिकति क्वेसन गरेपछि चाहिँ थाहा हुन्छ के स्थितिमा छ भनेर।
ए
त्यस्तो चाहिँ जुनलाई चाहिँ एक्युटली अब हुन्छ नि इमर्जेन्सी है, अर्जेन्ट केयर इमिडिएटली जानु पर्दैन चाहिँ टेलिमेडिसिन चाहिँ एकदम बेस्ट सर्भिस हो। स्पेसली यहाँ अब गाउँघरमा कहाँ कहाँ हुनुहुन्छ होइन, कति गाह्रो छ नि हेल्थ केयर लिनलाई चाहिँ, त्यतिखेर त्यस्तो मान्छेहरूलाई चाहिँ अब एटलिस्ट टेलिमेडिसिन हुन्छ नि, म चाहिँ डक्टर कहाँ जानुपर्ने हो कि होइन, म चाहिँ इमर्जेन्सी जानुपर्ने, त्यो पनि थाहा हुँदैन नि कतिलाई होइन,
हो हो हो, त्यो पनि हो, जान सकेकै पनि हुँदैन क्या होइन।
हुँदैन। अनि हो ठाउँमा त धेरै, इभन अमेरिकामा पनि एकदम अहिले के भयो भने आफ्टर कोभिड अब नर्सिङ स्टाफहरू कम भयो, हस्पिटलको कति स्टाफहरू कम भयो, मान्छेको इन्फ्लक्स सर्टेन स्टेटहरूमा, अब इभन नर्थ क्यारोलाइनामा चाहिँ एकदमै धेरै भयो अरू स्टेटहरूबाट।
त्यो त एकदम नेपाल जस्तो ठाउँमा त धेरै महत्त्वपूर्ण छ।
अनि पेसेन्टको इमर्जेन्सीमा हजुर अब केही बिरामी भएर जानुभयो भने 5 घन्टा, अस्ति मलाई पनि पेट दुखेर म जानु पऱ्यो खासमा, भर्खरै भर्खरै एन्ड अफ डिसेम्बरमा है, पेट दुख्यो मलाई, स्टोन पहिला स्टोन थियो, स्टोन भयो कि भनेर म पनि जानै पर्ने भयो क्या। अब स्टोन त यत्तिकै घर बसेर त ट्रिट गर्न भएन, अब छ कि छैन स्टोन हेर्न जानु पर्यो।
सम्भवै भएन।
म डक्टर त्यही हस्पिटलमा काम गर्ने डक्टरले पनि 8 घन्टा लाग्यो मलाई इमर्जेन्सी गएर चेकअप गराएर सबै डायग्नोसिस गर्नलाई। भनेपछि त मैले त्यही पनि चिनेर अलिकति हुन्छ नि ल मलाई हेरिदिनु है अगाडि भनेर गर्दाखेरि पनि अनि यस्तो गाह्रो छ क्या हुन्छ नि। अब बच्चाहरू हुन्छन् घरमा, कतिजना आफ्नो केयरमा हुन्छन्, भोलिपल्ट काममा जानुहुन्छ, त्यो त लङ वेट भयो नि त। अनि त्यसपछि बिल यति धेरै लामो होइन, अब बिल्स त्यति धेरै। अब यो टेलिमेडिसिनले चाहिँ यो कुराहरूलाई चाहिँ एकदम इजी एक्सेसेबल, कम प्राइसमा इजी एक्सेसेबल हुन्छ नि, एटलिस्ट रिस्क कतिको छ होइन। अब ट्रिटै गर्न सक्यौँ भने त हामीले भनिहाल्छौँ हामी यो टेलिमेडिसिन होइन, तिमी इमर्जेन्सी जाऊ चेक गर, कसैले छाती दुख्यो भनेर फोन टेलिमेडिसिनमा भन्यो भने त हामी अब उसलाई त कहाँ सक्दैनौँ, तिमी जाऊ, तिमीले जानै पर्छ। यस्तो कुरा इजी एक्सेसेबल, प्राइस कम, घरको घरै ड्राइभ गर्नु परेन, कहीँ जानु परेन, बच्चाको अब कसले हेरिदिन्छ भनेर विचार गर्नु परेन हुन्छ नि, बुढापाकाहरू छ अनि उनीहरूको गर्नु परेन, घरबाट तीको ती फोनबाटै इजिली हेल्थ एक्सेस।
गर्नु परेन।
यो त वान अफ the लाइक हुन्छ नि big change in the medical, whole medical field क्या, स्पेसली माइनर डिजिजको लागि चाहिँ I think it's यो चाहिँ अब ब्लो लाइक हुन्छ नि, अब जसरी एआईको कुराहरू
यो त एउटा अहिले पछिल्लो समयको लागि त एउटा क्रान्ति नै भयो नि, होइन?
हो, एक्ज्याक्टली त्यही भन्नु खोजेको, परिवर्तन भयो नि त।
यो त ठुलो परिवर्तनै भयो। फेरि अहिलेको मागै त्यही हो, होइन? भोलि कस्तो किसिमका समस्याहरू आइपर्लान्, घरबाट फेरि कुनै बेला बाहिर निस्किन नहुने स्थिति होला, अनि त्यो रातारात त्यो नेटवर्क क्रिएट गर्ने त कुरा आउँदैन।
हो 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 आउँदैन त्यही सबै।
अहिलेदेखि नै यो सबै चिजहरू सर्भिसहरू दिन सकियो भने राम्रो हुन्छ, धेरै राम्रो। अहिले कस्तो छ फिडब्याक यसको?
एकदमै राम्रो छ, एकदमै ग्रोइङ छ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरैवटा टेलिमेडिसिन कम्पनी खोलेको छ अमेरिकामा पनि, होइन। अब कसैले अब ओबिसिटी भनेर अब वेटको बारेमा खोल्नुहुन्छ, कसैले अर्जेन्ट केयर भनेर अब माइनर इलनेसहरूको बारेमा खोल्नुहुन्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट थोकहरू छ। म चाहिँ मोस्ट अफ the म 5-6 वटा कम्पनीमा काम गर्छु अहिलेलाई। डिफ्रेन्ट डिफ्रेन्ट खालको बिरामीहरू हेर्छु एक्सपिरियन्सको लागि पनि, अनि plus I'm providing value to so many people there. त्यही भएर चाहिँ it's really
कनेक्सनमा चाहिँ कसरी ल्याउनुहुन्छ? जस्तो अब यहाँहरूले कुनै एप डेभलप गर्नु भएको छ कि वेबसाइटबाट आउनुहुन्छ कि अथवा के छ त्यो जोडिने नेटवर्क चाहिँ कस्तो छ?
हो। मेरो आफ्नै कम्पनी चाहिँ टेलिमेडिसिन छैन, म चाहिँ अरूकै काम अन्डरमा काम गर्ने हो। मोस्ट अफ देमको चाहिँ एप बेस्ड छ अरू वेबसाइट बेस्ड छ। इदर वे फाइन हुन्छ, एप भयो भने अझ सजिलो, कम्युनिकेसन इजी कम्युनिकेसन हुन्छ। तर इदर वे फाइन, तर अलिकति पेसेन्टलाई चाहिँ इजिली हुनु पर्यो, लाइक एउटा बटन थिच्ने बित्तिकै डक्टर कहाँ जान या कल गर्न पुग्नु पर्यो, इजी एक्सेसेबल हुनु पर्यो। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ पेसेन्टको रिस्कहरू चाहिँ अगाडि नै क्वेसन्सहरू चाहिँ हुन्छ नि, अब तिमीलाई फिभर भएको छ कि त, किनभने टेलिमेडिसिन एकदम फास्ट प्रोसेस हो क्या, धेरै पेसेन्ट यसरी डक्टरसँग गफ गरेर आधी घन्टा गफ प्राय गर्दैन, होइन। अनि फास्ट प्रोसेस हुन्छ, अनि अगाडि नै क्वेसनहरूको एन्सर उसले दियो भने चाहिँ मेडिकल डिसिजन लिन चाहिँ सजिलो हुन्छ क्या। अब तिमीलाई पिसाबको इन्फेक्सन छ भने तिमीलाई ज्वरो आएको छ कि छैन, तिमीलाई ब्याक पेन भएको छ कि छैन, होइन, कतिको पिसाबहरूमा रगत गरेको छ कि छैन ब्लडमा, त्यस्तो क्वेसनहरू अगाडि भयो भने चाहिँ यो बिरामी कतिको सिक्छ, यसलाई मैले डक्टरमा पठाउनु पर्छ कि अझ मैले टेलिमेडिसिनमै ट्रिट गर्न सक्छु भनेर चाहिँ अब अगाडि नै लाइक हुन्छ नि माइन्ड मेकअप गर्नु। किनभने यो चाहिँ सबै क्वेसन कतिवटा क्वेसन छुट्न सक्छ नि त मैले बिरामीसँग गफ गर्दाखेरि, तर अगाडि नै बिरामीले त्यो एन्सर सबै गर्यो भने चाहिँ यो बिरामी कतिको सिक्छ, ल मैले टेलिमेडिसिनमा हेर्दा हुन्छ कि हुँदैन, अरू मैले डक्टरको पठाउनु, त्यो चाहिँ मलाई क्लियरली अगाडि नै हुन्छ नि पढ्दा पढ्दै बिरामीको इन्फर्मेसन पढ्दा पढ्दै थाहा हुन्छ क्या मोस्ट अफ the time चाहिँ त्यो क्वेसनहरू चाहिँ त्यसरी बनाउनुपर्छ।
सजिलो हुन्छ। नेपाल जस्तो देशमा अब यो यस्तो कुराहरूलाई कसरी एप्लाई गर्न सकिन्छ होला, कस्तो सल्लाह दिनुहुन्छ तपाईँ?
अब मोस्ट इम्पोर्टेन्ट थ्रु अब डक्टरहरूले मिलेर यसरी क्वेसन बनाउनु पर्यो, एउटा प्लेटफर्म बनाउनु पर्यो हुन्छ नि। अलि प्लेटफर्म चाहिँ एकदम इजिली हुन्छ, हाम्रो गाउँघरको मान्छेहरूलाई चाहिँ इजिली हुन्छ नि, एउटा नम्बर एउटा केही टाइप गर्दैखेरि चाहिँ इजिली सम्पर्कमा आउनु पर्यो।
ठ्याक्कै सम्पर्कमा आउन सकियोस्।
डक्टरको भोल्युम मजाले हुनु पर्यो, डे नाइट जहिले पनि हुनसक्छ, भोल्युम इनफ हुनु पर्यो। I think तिनीहरू हो मोस्ट इम्पोर्टेन्ट कुरा। अरू मेडिसिनहरू त हामी ओभर the counter नै यहाँ पाइहाल्छ, बाहिर फार्मेसीबाटै लिन मिल्छ, हाम्रो डक्टरलाई नै कुर्नु पर्दैन कतिवटा दबाईहरू। उहाँ चाहिँ युएसमा चाहिँ अब डक्टरै चाहिन्छ कतिवटा कुराहरू। अब त्यसले गर्दाखेरि चाहिँ मेडिसिनहरू ट्रिटै गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई यहाँ हुन्छ नि अमेरिकाभन्दा। तर अब त्यही एउटा डक्टरको इनफ भोल्युम हुनु पर्यो, राम्रो प्लेटफर्म हुनु पर्यो, त्यो अगाडि क्वेसनहरू चाहिँ राम्ररी त्यो एकदम इम्पोर्टेन्ट छ क्या। अगाडिको त्यो क्वेसनहरू चाहिँ मान्छेहरूले चाहिँ राम्ररी एन्सर दिनुपर्छ क्या त्यो क्वेसनमा चाहिँ, नभए चाहिँ मेडिकल डिसिजन गर्न चाहिँ गाह्रो हुन्छ।
जे होस् आफूले सही प्रश्न सोध्यो, सही तरिकाले एन्सर दिन सकियो भने चाहिँ त्यो सही जाँच पनि हुनसक्छ।
हुन्छ, जाँच हुन सक्छ क्या।
किन प्रत्यक्ष हेर्न पाएको हुँदैन मनोविज्ञान त, त्यो मान्छेको साइकोलोजी त प्रत्यक्ष हेर्न स्टडी गर्न पाइँदैन।
ओ हेर्दाखेरि पनि त अब यता दुख्यो यता दुख्यो यता दुख्यो यता दुख्यो यता दुख्यो भन्न थाल्यो भने त त्यो डायग्नोसिसै हुँदैन नि त त्यो सर्टेन टाइममा।
हो।
ल यो छ यो छ यो छ यो छ यो छ यो छैन भने चाहिँ यो हो, यो छ नि यो हो भनेर अलिकति क्लियर हुनुपर्छ क्या त्यसमा चाहिँ।
अब यो डक्टरको प्रेसक्रिप्सन बिना प्रायः कतिपय ठाउँमा त औषधि पनि दिँदैनन्, होइन? अब यस्तो टेलिमेडिसिनमा चाहिँ कस्तो हुन्छ यहाँहरूको रिकमेन्डेसन चाहिँ?
हाम्रो यस्तो हामी चाहिँ अब प्रेसक्रिप्सन फार्मेसीमा पठाइदिन्छौँ क्या, अनि बिरामीहरूले चाहिँ फार्मेसीबाट प्रेसक्रिप्सन लिनुहुन्छ, कुन फार्मेसीमा पठाइदिउँ भनेर सोध्यो, अनि उहाँले एउटा फार्मेसीको इन्फर्मेसन दिनुहुन्छ, अनि हामी त्यही फार्मेसी कलेक्ट गर्नुहुन्छ।
ए ए ए त्यहाँ पठाइदिएर अनि त्यस पछाडि उहाँहरूले कलेक्ट गर्नु। यो पनि एउटा अनुभवै भयो है। अब नेपालको स्वास्थ्य क्षेत्रमा पनि अब यहाँले अनुभव लिनुभएको छ, अब पढेकै यहीँ हो, काठमाडौँ युनिभर्सिटीबाट 2009मा होइन, 2009मा कम्प्लिट गर्नुभयो।
हजुर, यही हो। हजुर, नौमा, हजुर,
त्यस पछाडि अब अमेरिकामा गएर पनि अध्ययन गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ होइन।
या अझै पढिरहेको छु।
अब जस्तो नेपाल र अमेरिकाको बिचको स्वास्थ्यको यो शिक्षा लिने कुरामा अनि त्यसलाई भोलि व्यवहारमा प्रयोग गर्ने कुरामा भइरहेको हस्पिटलको सर्भिसका कुराहरूमा यो सिङ्गो स्वास्थ्य क्षेत्रमा अब एउटा विकसित राष्ट्र र नेपाललाई त तुलना गर्न सकिँदैन। मैले भन्न खोजेको कहाँ कमी कमजोरी छ, कस्ता कुराहरू चाहिँ हामीले अझ सुधार गर्नुपर्छ नेपालले?
अहिले रिसेन्टको हेल्थ सिस्टम चाहिँ मलाई अलिकति राम्ररी थाहा भएन नेपालमा। अहिले यति धेरै हस्पिटलहरू छ होइन, अब हेल्थ सिस्टमहरू मैले चाहिँ अब उहाँ अमेरिका र यहाँको चाहिँ यसो अब मेरो बाबा बिरामी हुनुहुन्छ, अरू मेरो हुन्छ नि मम्मी बिरामी भएर हस्पिटल जानुभयो, अलिकति ओन्ली the thing change लागेको हुन्छ नि। अब ट्रिटमेन्ट वाइज मेडिसिन वाइज त पढ्ने किताब त्यही हो होइन, डिजिज अलिकति टाइप्स फरक छ, यहाँ मोर इन्फेक्सनको डिजिजहरू, इन्फेक्सियस डिजिजहरू बढी छ, उहाँ मोर कार्डियाक यो ट्रमा हुन्छ नि, क्यान्सर, त्यस्तो डिजिजहरू बढी छ। त्यो डिजिजको टाइपहरू त डिफ्रेन्ट छ। हस्पिटल अब सो पढ्ने डक्टरले त्यही कुरा हो होइन, त्यही अप्लाई गर्ने कुरा हो होइन। Most important thing only doctor र पेसेन्टको कम्युनिकेसन चाहिँ अलिकति ल्याग छ। उहाँ चाहिँ हामीले अलिकति बढी पेसेन्टसँग चाहिँ अलिक बढी कम्युनिकेट गर्छौँ, तँलाई यो भइरहेछ होइन, तपाईँलाई यो भइरहेछ, यस्तो ट्रिटमेन्ट हुन्छ, गर्ने कि नगर्ने हुन्छ नि, यो गरेन भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ, उनीहरूलाई चोइस दिने अनि उनीहरूले डिसिजन गर्छ, अनि त्यसपछि त्यसमा गर्ने। यहाँ चाहिँ अलिकति त्यो कम्युनिकेसन चाहिँ पेसेन्टलाई, कतिजना पेसेन्टलाई चाहिँ आफूलाई के भइरहेछ नै, अब मैले यहाँ के भयो त, के भन्यो त डक्टरले भनेर भन्दाखेरि अब खै के हो के हो, यो खा भनेछ भनेर 6वटा लिस्ट अफ मेडिकेसन दिएको छ होइन। त्यो अलिकति कम्युनिकेसन चाहिँ अब टाइमकोले हो कि के भएर हो, अब I'm not sure, cultural different नै हो कि त्यो चाहिँ अलिकति डिफ्रेन्ट जस्तो लाग्छ मलाई अमेरिका र यहाँमा होइन। अब मैले कम्प्लिटली अब सबै डक्टरले हेरेको, अब डिफ्रेन्ट डक्टर त्यो पनि मान्छे पछि फरक हुन्छ होइन।
होइन, म यहीँ फिडब्याक दिइहाल्छु त्यो विषयमा।
हजुर
यहीँ फिडब्याक के दिन्छु भने त्यो एकदम सही कुरा यहाँले ल्याउनु भयो होइन।
हजुर हजुर
हुन त डाक्टर अनन्तसँग पनि थोरै यो संवादमा कुरा प्रसङ्गमा चलेको थियो, सेम फिडब्याक तपाईँले पनि दिनुभयो।
हजुर,
अब यहाँ चाहिँ के भने डक्टर कहाँ गइसकेपछि अब लगभग डक्टर सबै कुरा हो, उसले बोलेपछि सक्यो भन्ने मानसिकता एउटा बिरामीले पनि राख्नुपर्ने।
अह
डक्टरले पनि आइसकेपछि तपाईँलाई के भयो, सुगर भयो, यो खानुहोस्, अब सकियो क्या, सुगरभित्रको अरू गहिराइमा नजाने क्या, प्रेसर छ औषधि लेखिदिइहाल्ने, अथवा केही छ लो खाइहाल्नुहोस् भनिदिने।
नजाने, हो हो,
त्यो एकदम छिटो गरेर धेरै बिरामी हेर्न खोजेको हो कि फेरि सबै चिकित्सकलाई भने होइन, कोही साह्रै केयर गर्नुहुन्छ अनि त्यहाँ जान भुतुक्कै हुन्छन् फेरि बिरामीहरू, किन आदि त गफले ठिक पारिदिनुहुन्छ क्या चिकित्सकहरू, त्यति मिजासिलो पनि हुनुहुन्छ फेरि।
होइन, एक्ज्याक्ट हो, एक्ज्याक्टली त्यो मान्छे हुन्छ हो ओ हो, हुनुहुन्छ,
तर कतिपय ठाउँमा चाहिँ धेरै व्यावसायिक भएको हो कि अथवा समय नै नपुगेको हो कि त्यो तलतल नमरिकन बिरामी फर्केर आउँछ क्या, ओहो डाक्टरले मलाई केही पनि खासै भनिदिनु भएन, यो चाहिँ समस्या छ।
हो हो, हो हो,
मैले तपाईँलाई अमेरिकाको सोधेँ, त्यहाँ चाहिँ के दोहोरो कुरा हुन्छ बढी?
दोहोरो हुन्छ। हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ तपाईँलाई यो अब इभन रिजल्ट आएपछि तपाईँलाई यो यो भएको छ, अब दबाईहरू यो छ, अब हस्पिटलमा एकदम सिक भएर आएकोलाई चाहिँ मोस्टली चाहिँ हामी अब ट्रिट गर्छौँ होइन, जसरी पनि। तर के भइरहेको छ चाहिँ उनीहरूलाई थाहा हुन्छ क्या, उसको ल्याबमा के एबनर्मालिटी छ होइन, यो ल्याब एबनर्मालिटी भयो भने चाहिँ के के हो त्यो भनेको चाहिँ के, अब क्रियाटिनिन बढी छ भने यो भनेको के हो, लाइक होइन तपाईँको किडनीलाई इफेक्ट गरेको छ हुन्छ नि। अब यो इन्फेक्सन वाइट काउन्ट भनेर इन्फेक्सन यो भनेको चाहिँ इन्फेक्सन बढी भएको छ, अब तपाईँको छातीको एक्सरे गर्दा यो यो देखिएको छ, यहाँनिर देखिएको छ, यस्तो कुराहरू। अब निमोनियाहरू छ भने त्यसरी त्यो डिस्कस हुन्छ। ट्रिटमेन्ट एक्ज्याक्टली अब एन्टिबायोटिक तपाईँलाई यो दिनु कि यो दिनु भनेर त्यसरी चाहिँ सोधिँदैन हुन्छ नि। आउट पेसेन्ट भन्नाले अब अनन्तले हेरिस्यो भने अब डिफ्रेन्ट अब हजुरको आर्थराइटिसकै 4-5 वटा ड्रग मेडिसिन हुन्छ भने त्यसमा चाहिँ डिस्कस गर्नुपर्छ, यो भयो भने चाहिँ यो साइड इफेक्ट हो, यो भयो भने यो साइड इफेक्ट, कुन चाहिँ लिने हुन्छ नि। अब अर्को चाहिँ इन्सुरेन्सले कभर गर्छ कि गर्दैन, त्यो कुराहरू सबै डिस्कस हुन्छ। इन पेसेन्ट एक्युटमा चाहिँ अब त्यो एन्टिबायोटिक त्यो स्पेसिफिक डिटेलमा चाहिँ डिस्कस हुँदैन, तर हामीले चाहिँ पेसेन्टलाई चाहिँ तपाईँलाई यो भएको छ, हामी यसले यसरी ट्रिट गरेछौँ, यो भएन भने हामी यो गर्छौँ हुन्छ नि। अब आज अब एक्सरेको क्याट स्क्यानको केहीको प्लान छ भने चाहिँ तपाईँको आज यो यो टेस्ट हुनेवाला छ है हुन्छ नि, रिजल्ट आज नआउन सक्छ, भोलि फेरि राउन्डमा डिस्कस गरौँला, त्यस्तो त्यस्तो कुराहरू अपडेट चाहिँ बिरामीहरूलाई चाहिँ हुन्छ। अब उनीहरूले फेरि बिचबिचमा बोलाउन खोज्नुभयो भने हामी फेरि गएर गफ पनि गर्छौँ फ्यामिली मेम्बर्सहरूसँग। उहाँहरूले अब मेरो प्राइमेरी केयर मेरो डक्टरलाई फोन गरेर भन्नु भन्यो भने त्यो पनि गर्छौँ हुन्छ नि। त्यो कम्युनिकेसन चाहिँ हाम्रो धेरै टाइम जान्छ कम्युनिकेसनमा। वा
जस्तो अब कहिलेकाहीँ बिरामीहरूलाई डक्टरले केयर गरेन अथवा भनेको इन्फर्मेसन दिएन भने डक्टरको एगेन्स्टमा गएर आफ्नो राइट खोज्ने ठाउँ त्यहाँ छ कि छैन? अमेरिकामा त्यस्तो एक्सपिरियन्स छ कि छैन? जस्तो मलाई चाहिँ डक्टरले मलाई चित्तबुद्धो जवाब दिनु भएन, टाइम दिएर पनि मलाई राम्रोसँग भनिदिनु भएन, होइन? पेसेन्टले आफ्नो राइट खोज्न सक्छ कि सक्दैन त्यहाँ?
I'm sure सक्छ क्या। अब त्यस्तो एक्सपिरियन्स त मलाई अहिलेसम्म भएको छैन मोस्टली अब गुड कम्युनिकेसनबाट, तर क्या कम्युनिकेसन छैन, मलाई सेकेन्ड ओपिनियन चाहियो, अरू मलाई यो डक्टर भएन हुन्छ नि, अर्को डक्टर, मलाई अर्को डक्टर चाहियो, त्यस्तोहरू चाहिँ भन्ने चाहिँ हुनुहुन्छ मान्छेहरू।
जे होस् त्योसम्म अधिकार चाहिँ छ बिरामीहरूलाई।
त्यो हुन्छ बिरामी होइन। अब म डक्टर मेरो अन्डरमा कोही बिरामी भयो तर मलाई अब हुन्छ नि मैले बोलेको अरू मैले भनेको कुरा उहाँहरूलाई चित्त बुझेन भने चाहिँ अब हस्पिटल सिस्टममा चाहिँ ल मलाई अर्को डक्टर चाहियो है, म हुन्छ नि चित्त बुझेँ, अब के गरी चित्त बुझेन त्यहाँ हुन्छ नि हस्पिटल दुइटै हेर्छ। अब एउटा चाहिँ अब हाम्रो पनि राम्रै साइड लिनु पऱ्यो भनेर हाम्रो पनि गर्छ, हाम्रो एगेन्स्टमा जाँदैन, तर यदि पेसेन्ट is right भने चाहिँ उसले पेसेन्टको पनि हेर्छ, दुइटै हेर्छ। अब who is right first we have to figure out.
ठिक छ, यो कुरा पनि दर्शकलाई छुट्याउन दिउँ। मात्रै कस्तो प्र्याक्टिस छ त्यसले हामीले भोलिको दिनहरूमा त्यो चिज पनि फेरि नेपालमा नआउला भन्न सकिँदैन नि त।
सकिँदैन।
भोलि हरेक बिरामीहरूले चाहिँ हामीलाई असन्तुष्ट भयौँ, हाम्रो चाहिँ राम्रोसँग हेरचाह नै भएन र भनेर आवाज उठाउने दिन नआउँदैखेरि यो सोच्नु बाध्य होस् भनेर मैले त्यो एउटा सबैले बुझौँ है भन्ने अभिप्रायले पनि सोधेको हो, होइन?
हजुर हजुर सब हजुर नआएकै राम्रो।
ठिक छ, त्यो नआएकै राम्रो, होइन?
अनि जसले पनि अब कसैले केही डिसिजन लिनु छ भने चाहिँ बोथ पार्टीको कुरा सुन्नुपर्छ, डक्टरको पनि कुरा सुन्नुपर्छ, बिरामीको पनि कुरा सुन्नुपर्छ।
हो हो।
अनि then अनि हुन्छ नि दुइटै कुरा पार्टीको कुरा सुनेर चाहिँ then only they have to decide who is right and who is wrong. नभए त डिसिजन एकतर्फीको ए पेसेन्टले मात्र कुरा सुनेर हुन्छ नि डक्टरको कुरा नसुने त्यस्तो त्यस्तो भन्ने हुँदैन। बोथ पार्टीको कुरा सुनेर लाइक संयुक्तमा लाइक हुन्छ नि कस्तो राइट डिसिजन गर्नु पर्यो भनौँ न।
अब जस्तो नेपाल अमेरिका नेपाल अमेरिका गरिरहनु भएको छ, होइन?
हजुर
अब के यहाँहरूको यो विशेषज्ञता सधैँ अमेरिकाले मात्रै पाइरहने कि नेपालले पाउँदैन हो? किनभने एउटा परिवारभित्र एकदम जुझारू हुनुहुन्छ दुवैजना, होइन? अब डाक्टर अनन्त सुवेदी भनेपछि अब वास्तवमा भन्ने हो भने उहाँ एक्सपर्टै हो, यो जुन बाथरोगको त उहाँ त एक्सपर्ट हो, होइन?
हजुर ओ ओ ओ
अब त्यस्तै गरी तपाईँ अब मान्छेको आन्तरिक जुन मेडिसिनको विषयमा पनि दक्षता राख्नुहुन्छ, अब ममकिन्सको अवधारणा, टेलिमेडिसिन अनुभव एकदम राम्रो छ।
हजुर।
अब के छ, नेपालमा पनि केही गर्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ पनि मलाई अहिले अब टेलिमेडिसिन यसो भनेर अब हुन्छ नि अलिकति सोसियल मिडियामा पनि म एक्टिभ भएको हुनाले चाहिँ अहिले धेरैजनाले रिच आउट गर्नुभएको छ, नेपाली उहरूले नै मान्छेहरूले ल टेलिमेडिसिन मलाई हेरिदिनु। अब मेरो आफ्नो कम्पनी छैन, त्यही भएर मैले डाइरेक्ट हेर्न मिल्दैन नि त कसैलाई त्यसरी। अब टेलिमेडिसिन कम्पनी खोल्यो भने त अब सबैतिरको मान्छेलाई मैले हेर्न मिल्छ एउटा कम्पनी खोल्यो भने। अब यो अहिले चाहिँ मैले ममकिन्सलाई फोकस हुने भएको हुनाले त्यसलाई अलिकति साइडमा राखेको छु। त वान्स अलिकति ममकिन्स अलिकति स्टेबल, अलिकति मोर मैले राम्रो गरेपछि चाहिँ मलाई एउटा टेलिमेडिसिन कम्पनी खोलेर चाहिँ सबै यहाँको अमेरिकाको मान्छेहरूलाई चाहिँ हेर्न, आफ्नो एक्सपर्ट ओपिनियनहरू दिनलाई हुन्छ नि एकदमै मन छ मलाई।
अहिले नेपालमा आइरहँदा जाँदाखेरि चाहिँ मुख्य समस्या चाहिँ के जस्तो फिल हुन्छ? जस्तो आफूले देख्दाखेरि चाहिँ ओहो यो चिज चाहिँ सुधारिए हुन्थ्यो, यहाँ चाहिँ अलिकति राम्रो भइदिए हुन्थ्यो भन्ने तपाईँलाई महसुस भइरहने, अलिकति बढी क्लिक भइरहने कुरा चाहिँ के हो?
एकदम
सधैँ हामी यहाँ बसिरहने मान्छेलाई त्यो कुरा थाहा नभएको पनि हुनसक्छ क्या।
यहाँ एउटा चाहिँ अब म नेपालबाट यहाँ त not medicine related, तर मलाई ट्राभलमा चाहिँ एकदमै प्रब्लम हुन्छ यहाँ, हुन्छ नि, यता र उता जानु पर्यो भने।
अनि त्यो पनि खुलेर भन्नुहोस् न, हामीले सिक्ने मौका पाउँछौँ नि त।
हो हजुर, उहाँ अब आफ्नै अब यहाँ अब आफ्नै यहीँ बसिरहेको भए त मेबी गाडी भेहिकल बाइकै हुन्थ्यो होला। अब त्यसले गर्दाखेरि अब ट्राभलमा हुन्छ नि, अब तपाईँले यहाँ बोलाउनु भयो, फेरि अर्कोजनाले अर्को, मलाई त्यो ट्राभल अरेन्जमेन्ट्सहरू चाहिँ अलिकति गाह्रो हुन्छ मलाई। नेपाल हुन्छ नि पहिले, अब मैले बच्चा बुच्चीलाई पनि ल्याउनु अगाडि सोच्नुपर्छ के हुन्छ नि ट्राभल चाहिँ के छ भनेर, अब किनभने उनीहरू युज टु छन् नि त आफ्नै गाडीमा यताउता जान ओर्न। त्यो एउटा ट्राभल अरेन्जमेन्ट्स भयो। अब धुलो धुवा त अलिकति बढी नै छ उहाँभन्दा होइन। सोसल सबभन्दा राम्रो भनेको सोसल पार्ट राम्रो, फ्यामिली, त्यो चाहिँ उहाँ चाहिँ अब त्यति छैन, एकदम बिजी छौँ बोथ। तर अर्को चाहिँ अब सोसल भएर धेरै, अब धेरै सोसल पनि राम्रो र नराम्रो दुइटै हुन्छ। अब सबै पोजिटिभ सोसियल हुँदैन, कहिलेकाहीँ नेगेटिभ सोसियलहरू पनि हुन्छ होइन। त्यस्तो चाहिँ धेरै उहाँ छैन स्पेसली अब हाम्रो लाइफमा हामी बिजी भएको हुनाले हो कि के हो, आफ्नो काम गर्यो आफ्नो गर्यो आयो, अब विकेन्ड हुन्छ, विकेन्डमा यसो साथीभाइसँग भेट्यो, त्यो छ। तर धेरै यता यता लाइक हुन्छ नि, यताको कुरा यता, यताको कुरा यता,
कुरा सार्ने फुर्सदै हुँदैन।
फुर्सद छैन हुन्छ नि।
तर सँगसँगै
यो नराम्रो यो राम्रो त्यो ओपिनियनहरू हुँदैन हाम्रो। अब यहाँ चाहिँ अलिकति
सोसियल हुँदा फाइदा पनि रहेछ, बेफाइदा पनि, होइन?
त्यही त सोसल अब त्यो पार्ट चाहिँ फेरि एकदम मिसिङ हुन्छ नेपालमा। मेरो छोरालाई अस्ति आउँदाखेरि एकदमै लाइक हुन्छ नि उसलाई मिसिङ भएको थियो हुन्छ नि आफ्नो फ्यामिली ऊहरू। तर त्यही त्यो बोथ ब्यालेन्स
त्यो दुईटा कुरा चाहिँ सन्तुलन मिलाउन सक्यो भने उहाँको जीवनशैली पनि राम्रो छ।
इन्ट्रेस्ट सक्यो भने चाहिँ राम्रो छ उहाँको हुन्छ नि।
ठिक छ। अब बिस्तारै धेरै नेपालीहरू पुग्नु भएको छ त्यहाँ पनि, अब सामाजिक जीवनशैली अझै विकास हुँदैछ, अझै घुलमिल हुने क्रम पनि बढ्दो छ।
त्यो छ छ हो हो
अब तर तपाईँहरूलाई वहीँ सजिलो बनाउनुभन्दा हामी चाहिँ यहीँ तपाईँहरू नेपालमा बढी आउनुहोस् भन्ने अपेक्षा राख्दछौँ, होइन?
यस हजुर हजुर ओ
अब धेरै तपाईँहरूको भिजिट होस्, त्यहाँको अनुभव नेपालमा बढीभन्दा बढी आओस्, नेपालमा पनि तपाईँले प्राप्त गरेको ज्ञान सिप चाहिँ अरूले पाउन सक्नुहोस् भन्ने हो।
हजुर
एकदमै गजब लाग्यो आज तपाईँसँग कुरा गर्दाखेरि। यो लगभग हामीले 50 मिनट जस्तो बिताइसक्यौँ होला, तर छिनभरमै बिते जस्तो लागेको छ।
ए हो ए त्यही त।
मैले केही सोध्न नभ्याएको अथवा यहाँलाई भन्न मन लागेको केही कुरा छ?
हजुरले सबै थोक कभर गर्नु। मलाई ममकिन्सको बारेमा चाहिँ सबैजनालाई इन्फर्मेसन दिन मन लागेको थियो। म एकदम सोसियल मिडियामा एकदम एक्टिभ पनि छु ममकिन्स भनेर, यही पोस्टपार्टम केयरको लाइक इन्फर्मेसन दिनलाई। त्यही भएर हजुरको अब अडियन्सहरू कतिजना हुन्छ, अब त्यसमा चाहिँ अलिकति लाइक सब्सक्राइब इन्फर्मेसन हेरिदिनु होस् हुन्छ नि। त्यो चाहिँ म सबैजनालाई त्यो इन्फर्मेसन चाहिँ जहाँको भए पनि ममलाई त्यो इन्फर्मेसन काम लाग्छ होइन। त्यो सोसियल मिडियामा चाहिँ एटलिस्ट सबैजनाले हेरेर हुन्छ नि लाइक सब्सक्राइब गरिदिनुहोस् भन्ने एउटा चाहिँ त्यो मेन म इन्फर्मेसन दिन चाहन्छु। अनि इभेन्चुली टेलिमेडिसिन कम्पनी खोलेपछि चाहिँ म हजुरहरूलाई एकचोटि इन्फर्म गरिहाल्छु त्यसरी।
अब हामी पनि आशा गरौँ, किनभने यो तपाईँको रेडियोमा यो अडियो इन्टरभ्यू चाहिँ रेडियो अन्नपूर्ण नेपालमा नेपालभरि हामी पुर्याउने कोसिस गर्छौँ, जान्छ नै।
हजुर हजुर
अब रेडियो अन्नपूर्ण नेपालको आफ्नो युट्युब च्यानलबाट पनि जान्छ, अनि अन्नपूर्ण मिडिया नेटवर्कको विभिन्न प्लेटफर्मबाट पनि जान्छ।
हजुर
अब हुँदा हुँदै AMN-USA हाम्रो छुट्टै च्यानल छ त्यहाँ, त्यहाँबाट पनि तपाईँको जान्छ।
ए या हजुर हो
भनेपछि अब केही त यहाँले पनि सेयर गर्नु होला, हामी धेरैलाई पुर्याउने कोसिस गर्छौँ।
या हजुर हजुर डेफिनेटली
एकदम खुसी लाग्यो। अमेरिकामा गएपछि मान्छेहरू अलिक बढी चाहिँ रिजर्भ हुन्छन्, अलिक खुलेर गफ गर्दैनन्, बढी व्यस्त भइसकेपछि उनीहरूको माइन्डसेटै त्यस्तो भइसकेको हुन्छ भन्ने पनि मान्यता बढी हुन्छ।
है
तर म जतिजनासँग यहाँ कुरा गरिरहेको छु एकदम खुलेर कुरा गर्नुहुन्छ, एकदम अझैसम्म नेपालको पन गएको छैन, त्यो नजाओस् होइन, कि नेपालको पन नेपालको मन चाहिँ हराएर नजाओस्, म त्यही शुभेच्छा दिन्छु तपाईँलाई।
हजुर छैन हजुर हजुर यही हो।
धेरै धेरै धन्यवाद doctor Manisha.
Thank you thank you thank you. मलाई यो प्रोग्राममा उपस्थित भएर चाहिँ यत्रो मेरो सबै इन्फर्मेसनहरू मैले एटलिस्ट केही भ्याल्यु प्रोभाइड गर्न सकेको त्यही खुसी लागेको छ मलाई आज।
हस्, म दर्शकसँग बिदा माग्छु है त।
हस् हस्, धन्यवाद, thank you.
दर्शक, हामीले कुरा गऱ्यौँ डाक्टर मनिषा घिमिरेसँग र उहाँको यो विशेषज्ञताको विषयमा पनि केही जोड्ने प्रयास रह्यो। विशेष गरी उहाँ नेपालबाट अध्ययन गरेर, काठमाडौँ युनिभर्सिटीबाट अध्ययन गरेर त्यस पछाडि अमेरिकामा गएर अहिले टेलिमेडिसिन 51वटै त्यहाँका राज्यहरूमा चाहिँ उहाँले विस्तार गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँले मम्किन्सको अवधारणा लिएर आउनु भएको छ, जुन महिलाहरूको समस्याहरू हुन्छ त्यसमा कसरी सहजीकरण गर्ने भन्ने विषयमा त्यो पनि हामीले थोर बहुत सङ्कलन गरेर त्यो विचारहरूलाई पनि जोड्ने कोसिस गऱ्यौँ। र अर्को उहाँको टेलिमेडिसिन हो, यसको विषयमा पनि धेरै जानकारीहरू प्राप्त भयो र नेपाल र अमेरिकाको स्वास्थ्यसँग सम्बन्धित के फरकपन छ, यी यावत कुराहरू हेरेर यहाँले पक्कै पनि मनोरञ्जन लिनुभयो होला, केही सूचना र जानकारी पनि प्राप्त गर्नुहोला भन्ने अपेक्षा राखेका छौँ। हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।